उत्तर अध्ययन सूत्रको लोकार्पण कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न विशिष्टता हासिल गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। म कार्यक्रम सञ्चालक सावित्री शर्मा, अन्तर्राष्ट्रिय मानव मिलन महिला विभाग सचिव एवं जैन स्नातक भवन पोखरा व्यवस्थापन गरी उत्तर अध्ययन सूत्र सम्पन्न गर्नुभएको छ। सम्पादक एवं ब्राह्मण समाज नेपालका केन्द्रीय अध्यक्ष प्राज्ञ व्यक्तित्व प्राडा नारायण प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुने पूर्व अध्यक्ष नेपाल जैन परिषदका लोकमान्य गोल्छाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय मानव मिलन संस्थाका उपाध्यक्ष एवं यो कार्यक्रमको संयोजनकारी भूमिका निर्वाह गर्नुहुने आदरणीय राजेन्द्र चोरडियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि तेरापन्थी युवक परिषदका अध्यक्ष श्री प्रभात महाताज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय अध्यक्ष एवं पूर्व मन्त्री श्री रामचन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि दिगम्बर समाजका अध्यक्ष श्री सुभाष सेठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी भगवान महावीर निकेतनका अध्यक्ष श्री विजय डुगरज्यूलाई आसनको लागि अनुरोध गर्दछु। यसै लागि अनुरोध गर्दछु। यसै गरी तातेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। पूर्व एआइजी एवं हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनेलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक एवं धार्मिक व्यक्तित्व श्री खेमनाथ आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल अणुव्रत समितिका निवर्तमान अध्यक्ष श्री ज्योति कुमार बेगानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा व्यवसायी सक्रिय व्यक्तित्व धार्मिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि स्थानकवासी समाजका उपाध्यक्ष श्री राजेन्द्र गोल्छाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि तेरापन्थ महिला मण्डलका माफी चाहन्छु लागि अनुरोध गर्दछु।
शासन भगवान महावीर स्वामी की नमो नमो अरिहंताणं नमो नमो
रूपमा आदरणीय प्राज्ञ डाक्टर नारायण प्रसाद अधिकारीज्यूले सम्पादन गर्नुभएको छ। यस पुस्तक निर्माण गर्नका लागि विभिन्न व्यक्तित्वहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। साथै आज मैले यहाँ देखिरहेको छु सिर्जना शर्मा उप्रेतीज्यूले पनि यस पुस्तक प्रकाशनमा एवं लेखन कार्यमा उहाँको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको कुरा यहाँहरू सबैजनाप्रति जानकारी गराउन चाहन्छु।
मणिभद्रज्यू को चरणमा सशक्त वन्दन गर्दै म आजको यो जुन विषय राखिएको छ यो नेपालको लागि ऐतिहासिक विषय हो। किनभने पुस्तकहरू एक से एक विद्वान हाम्रो नेपालमा विभिन्न विषयका कार्यक्रमहरू भए, पुस्तक लोकार्पण भयो, तर जैन धर्मको सम्बन्धमा जुन उत्तराध्ययन सूत्रको अनुवाद गरेर यो पुस्तक लेखनको काम भएको छ, त्यसको लागि म कति उहाँप्रति म आभार व्यक्त गरौँ। एउटा जैन परिवारबाट भएको नाताले पनि र एउटा नेपाली नागरिक भएको नाताले पनि, किनभने नेपालमा यहाँलाई विदितै होला जैन धर्म कुनै नयाँ सम्बन्ध या उहाँ स्वामीजी यहाँ भारतबाट दीक्षित भएर नेपाल पाल्नुभएका, नेपालमा जन्मिनुभएका यति मात्रै सम्बन्ध छैन। हजारौँ हजार वर्षदेखि, लाखौँ वर्षदेखि नेपालमा जैन धर्मको सम्बन्ध छ। किनभने हाम्रा यस कालका पहिला तीर्थङ्कर भगवान ऋषभनाथ भगवानको जुन निर्वाण महोत्सव भएको थियो, निर्वाण कल्याणक भन्छौँ हामी त्यसलाई।
महासङ्घको तर्फबाट जुन एउटा सम्मान अर्पण भएको छ, हामी मानव मिलन परिवार एवं जैन समाज हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दछौँ। ओमकार ध्वनिले सम्मान अर्पण गरिदिन हुनको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारीज्यू आजको यो पवित्र कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दछौँ। अनुरोध गर्दछु, आजको यो ऐतिहासिक कार्य सम्पन्न हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई आमन्त्रण गर्दछु।
ज्यूलाई अब जैन भवनमै भेट्छु नि, अब राष्ट्रपति भवनमा त पहिला पनि भेटेकै हो, त्यसैले गर्दाखेरि त्यहीँ भेट्ने व्यवस्था मिलाउनु भनेर मैले मेरो सचिवालयलाई भनेको थिएँ। सायद म यहाँ आउने कुराले यहाँहरूलाई दबाब पर्न गयो कि कार्यक्रम आयोजना गर्नुपर्ने, त्यो मलाई अलिकति यहाँ आउँदाखेरि महसुस भयो। खास गरेर मैले चाहिँ नेपाल केसरी सन्त श्री मणिभद्र मुनिजीलाई भेट्ने र उहाँबाट अनुवाद गरिएको यो चाहिँ जुन दिव्य सूत्रहरू छन् त्यस पुस्तकलाई ग्रहण गर्ने भन्ने मेरो विचार हो। तर अब राष्ट्रपति, नेपालको राष्ट्रपतिको यहाँ चाहिँ उपस्थित हुने भनेपछि हाम्रो जैन भवनका पदाधिकारीहरू सबैजना र जैन धर्मावलम्बीमा मलाई एकदम खुसी लाग्छ। म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, त्यस्तै गरेर पुस्तकलाई चाहिँ तयारी गर्नमा, सम्पादन गर्नमा सहयोग गर्नुहुने प्रोफेसर डाक्टर नारायण प्रसाद अधिकारीजीहरू जस्ता विद्वान व्यक्तिहरू र एकजना यहाँ प्रतिष्ठित व्यक्ति हुन्, के अरे तपाईँ भन्नुहोस्, वासुदेव शास्त्री, वास्तु शास्त्री नै होइन, उहाँहरू समेत पनि र अब चाहिँ यो जैन धर्मावलम्बीसँग सम्बन्धित महानुभावहरूलाई बिना योजना एकैचोटि भेट्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। यो पनि मेरो लागि आज उपलब्धि नै हो। र अब मलाई बोलाउनु भयो, निमन्त्रणा दिनुभयो, यहाँ आएँ, खुसी लाग्यो एकदम। मैले हार्दिक स्वागत र स्नेह यहाँहरूबाट मैले प्राप्त गरेँ। महिलाहरूको पनि कार्यक्रम थियो, म उहाँहरूलाई सम्झिरहन्छु। त्यहाँ यहाँ त्यतिखेरको यहाँको जुन झल्को छ त्यो मेरो चाहिँ सम्झनाबाट बाहिर चाहिँ गएको छैन। र फेरि पनि म राष्ट्रपति भएर पनि यो जैन भवनमा म आएँ र मैले यहाँ पूजा आराधना पनि गरेको छु, भेटघाट पनि गरेको छु। मलाई उहाँहरूले हार्दिक स्वागत गर्नुभयो। तर स्वागत यो सत्कारभन्दा पनि मेरो आफ्नो कर्तव्य ठान्छु म यो। त्यसैले गर्दाखेरि चाहिँ यहाँहरूले हार्दिक स्वागत गर्नुभयो, यो खुसीको कुरा हो। तर म पनि देशको नागरिक अनि त्यसपछि अहिले त जिम्मेवारी होइन, सर्वोच्च स्थानमा यहाँहरूको सबै स्नेह सद्भावले त्यो जिम्मेवारीमा म छु। त्यसैले गर्दाखेरि मैले आफ्नो जिम्मेवारी ठान्छु। र यहाँ आउन पाउनु राम्रो कुरा हो, खुसी लाग्छ। र अब उहाँ जस्तो एउटा विद्वान नेपालको सन्तति अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उपाधि पनि पाउनुभएको छ। अब अघि चर्चा भयो, 80,000 किलोमिटर त पैदल यात्रा गर्नुभएछ। मलाई कस्तो लाग्छ भने यो जैन परम्पराको कुरा गर्दाखेरि म विराटनगरमा पनि, मगनपुर गएको मान्छे, विराटनगरमा पनि अलिअलि भेटघाट हुन्छ साध्वीहरूसँग पनि। अनि मलाई चाहिँ अब यो यस्तो कठिन छ कि हुन्छ, यसभित्र पनि झन् कठिन भन्दा कठिन पनि अघि चर्चा भइसकेको छ। ओहो, कसरी धानिन्छ होला यो भन्ने मलाई लागेको छ।
स्वागत गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।